हामीले लास्ट भिडियो बनाएको थियौँ हाम्रो ऱ्यान्च सिमुलेटरको। सो नयाँ भिडियो आइसकेको छ, हेर्नु होला।
हामी चाहिँ हाम्रो यो बर्गर बेस्ट बर्गरमा छौँ। आजको अफर के के छ हेरौँ न त। आजको offer beef pork cheese blue मोल्डमा छ। सबभन्दा धेरै हाम्रो महँगो र इन्कम धेरै हुने भनेको हाम्रो चिज ब्लू मोल्डमा हो। चिज ब्लू मोल्डमा जति इन्कम हाम्रो कुनैमा हुन्न। सो अब हामी हाम्रो यस्तो रेन्जतिर जाने, हाम्रो के छ धेरै कामहरू पनि गर्न छ। So basically we are making $1 million in Ranch Simulator. हामीले ऱ्यान्च सिमुलेटरमा $1 मिलियन बनाउने हाम्रो टार्गेट छ। सो हामीले टार्गेट चाहिँ पुरा गरौँ है। ल गेममा पनि ध्यान दिनु। $1 million in Ranch Simulator is very hard अनि टाइम चाहिँ बहुत लाग्छ। हाम्रो डे 80 पुगिसकेको छ। हाम्रो डे 80 भनेको लगभग 12 or 15 minutes one डेमा हामीले स्पेन्ड गरिन्छ भने चाहिँ बुझौँ। यदि हजुरलाई यो मेरो गेम प्ले भिडियो मनपर्छ भने हामीले GTA 5 RDR अनि धेरै गेमहरूको भिडियो ल्याउन सक्छौँ। सो हाम्रो अब जामै हाम्रो दुध सुध के छ, दुध पनि झिक्न पर्छ, हाम्रो मिल्किङ गर्न पर्छ। जामै यो मिल्किङ मेसिन हो, एउटा चाहिँ हुन्छ यसमा, एउटाले 14 लिटर दिन्छ। सो अर्को क्यान यही क्यानमा हालौँ न, यही can ready राखौँ। सो झिकमै हामीले अब अरू अर्को गाई, ए गाई यता आइज त, यता आइज, यता यता, त्यो दुध झिक्न पर्यो। सबभन्दा हाम्रो हाइएस्ट इन्कम हुने भनेकै चिज ब्लू मोल्ड हो त। समथिङ अफरमा आयो भने 300 कति डलर पर पिसमा जान्छ। सो हामीले चाहिँ त्यही भएर यही नै गर्छौँ। अब पर्कको त्यो ससेजहरू हामीले बनाउँदैनौँ, टाइम मात्रै वेस्ट हुन्छ। एउटा ससेजहरूको जम्मा 200 डलर कतिमा जान्छ क्या, अन्डा सन्डा सब हालेको, दुध हालेको, यहाँ मिहिनेत मात्रै गर्नुपर्ने। यहाँ चिजमा दुध झिको हालो, किन हौ ए दुध दुहिसकेको रहेछ कि यसको, त्यही त फेरि रोकिन्छ म त। ल भयो यो पनि। यो हाम्रो एउटा क्यान दुईवटा क्यान हाम्रो भरिसक्यो। हामीले यो चिज बनाउन चाहिँ यसले दह्रो हेल्प गर्छ। चिज हामीले चाहिँ बनाउन पर्छ किनकि सबभन्दा मेन इन्कम नै त्यही हो। ल अब यहाँ पर्क हामीले मारेको थियौँ, पर्कमा पनि 1.6 अफर आएको। आज हामीले पर्क पनि बेच्नेछौँ। पर्क कलेक्ट गरौँ त बाहिरको सुरुमा बाहिरको कलेक्ट गरौँ, फेरि केही जङ्गली जनावर आएर हाम्रो खाइदेला। बन्द भयो त ढोका, कहाँ स्टार्ट हुन्छ यार यो समिला, बन्द बन्द भयो फाइनली। कस्तो फेरि अन भयो, कस्तो बन्द भयो त। भित्र राखौँ, हाम्रो यो कुलर फुल भइसक्यो, भित्र राखौँ अहिलेलाई। अनि अरू कुलरहरू ल्याएर आज चाहिँ हामीले पर्क बेच्छौँ। हाम्रो मेन गोल चाहिँ हाम्रो $1 मिलियन पुऱ्याउने हो, मिन्स 10 लाख भनौँ, 10 लाख डलर इजी भाषामा। सो हाम्रो 50 जति त, हाम्रो 50K जति त छ क्या। अनि यो पर्क बेचेर कति हुन्छ हेरौँ। 1.6मा छ, 2मा आएको भए धेरै हुन्छ। यो सब कुलरहरू हामीले भर्दै जाने। यो एकजनाले मात्रै खेल्न त लास्ट हो भने यार, दुईजना भएको यत्रो कहाँ प्रोग्रेस भइसक्थ्यो होला यार। कोही साथी पनि भएनन् खेल्ने। If anyone wants to play with me you can come भन्न यस्तो कन्ट्याक्ट गरे नि हुन्छ, कमेन्ट लेखे नि हुन्छ। खासै एक्सपेन्सिभ गेम पनि होइन। कति डब्बा भयो हाम्रो। अर्को एउटा त्यो एसयुभीमा पनि हाम्रो छ अलिकति 4-5 डब्बा। पहिला बाहिरको कलेक्ट गरौँ, त्यसपछि भित्र कलेक्ट गर्दै जाउँला। अनि उठाउने झ्याउ यार, अझै यत्रोको ससेज बनाउनु थाल्यो भने त हाम्रो त जिन्दगी त यही बनाउँदै भ्याइन्छ। मान्न के पैसा हुन्छ, तर यस्तो कहाँ यत्रो सबको बनाउन सकिन्छ यार। 1000-2000 पिसको ससेज बनाउन लाग्यो भने त एउटालाई कम्तीमा पनि हाम्रो 1 मिनट जति लाग्छ होला। 1 मिनट नभए पनि 1 ल हाफ मिनट भनेपछि कति 500 मिनट यत्रो बनाउन लाग्यो भने त कुलर भ्याइयो कि हाम्रो। यसलाई चाहिँ अब यति नै बेचौँला, धेरै किन बेच्न पर्छ। सो भित्र जाऊँ त के छ, के भन्छन् केटाकेटीले हौ। यत्रो मासुै मासु छ, अझै एक दुईवटा हान्न पर्छ क्या, एक दुईवटा अझै मारिदिउँ न। जा बाउ भागेको यिनीहरू। सो अब हाम्रो गाडी चाहिँ यो, अब गाडीमा सब हामीले हालौँ है। कस्तो हात माथि भन्छ अरे, यो एउटा हातले खेल्न फेरि सकिन्न क्या, एउटा हात दुख्छ यार बेला बेलामा।
सो अब चाहिँ हामीले हाल्छौँ, हाम्रो यहाँ सामानहरू छ यत्रो लास्टै धेरै छ। हालम है त, हालम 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 अपनको के त सब बालम। तिमीहरूको मासु बेच्छु है म गएर बर्गर। कस्तो कपालले गर्दा पुरै आँखातिर अँध्यारो आउँछ, यस्तो पज हान्न पनि मिलेन। फेरि एउटा हात फेरि राख्नै पर्छ गेममा, एउटा हात राखेन भने खेल्नै मिलेन क्या। दुईवटा हातले बनाउनु सकिँदैन, कति कति अब एउटा हातले त खेल्न पर्यो। कपाल पनि कर्ली कर्ली कपालमै जामे। अब बेस्ट बर्गरमा गएर हामीले बेचौँ, बेच्नु पर्ने छ हामीले, किनकि बेचेर पो हामीलाई $1 मिलियन हाम्रो टार्गेट भनेको, अझै हामीलाई 950K जति चाहिन्छ। ड्राइभिङ त अब के भने यस्तै त हो, अब हम थोड़ा सा हेभी ड्राइभर है ना, इसलिए ऐसा होता है। के नै छ आज अफर 1.6 टाइम्स छ, कति आउला एनी गेस? मेरो अन्दाजमा चाहिँ 50 त आउँदैन होला, लगभग $25,000 या $25,000, $25,000, $25,000। ओ 27 गेस त हाने के हो, अझ 2 टाइम्स भएको भए यहाँ 35,000 जति आउँथ्यो, हाम्रो 1.6 मात्रै छ। अब यहाँ हामी यहीँ सुत्न पर्छ, यहीँ सुतौँ न, यस्तो कुनै बसेछ र यहीँ सुतौँ, अनि भोलि बिहानको अफर हेरौँला। भोलि बिहानको अफर के छ? पर्क ससेज, बिफ ससेज, अनि अर्को हामी सकिन्न आज बनाउनु बहुत टाइम लाग्छ, एक दुई दिन त यत्तिकै स्टोर गरेर राख्नुपर्छ, अनि बल्ल तिम्रो रेडी हुन्छ नि र कहिले पनि बेच्नुहुन्न क्या, सस्तोमा बिक्री हुन्छ। जामै त हामी अब हाम्रो ऱ्यान्चतिर जाम, हामीले घोडा सोडा पनि किन्ने छौँ। घोडा टक टक टडक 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 टकडक टकडक गर्दै हामी घोडा पनि राइड हान्ने छौँ। जस्तो यो this headphone is from Fantech. आज 80 लाखको आइएम चाहिँ हाम्रो रहेछ, क्यास्टर इजेड क्यास्टर के थियो समथिङ थाहा भएन, राम्रो छ गेम खेल्न। अनि यो चाहिँ हाम्रो फ्यान्टेकबाट, I will not recommend, किनकि कान दुख्छ के, फेरि यता हेडफोन देखाउने चक्करमा एक्सिडेन्ट होला। कान दुख्छ भन्दा पनि 6-7 घन्टा लगातार खेल्यो भने चाहिँ न 1-2 घन्टाको लागि त त्यस्तो केही फरक पर्दैन, 6-7 घन्टा खेल्न लाग्यो भने हल्का कान दुख्छ क्या। त्यही भएर मैले आइएमतिर स्विच गरेको। IM is best option for now. चिज पनि बेच्न छ हामीलाई, चिज अब हाम्रो यो लट रेडी भएछ, पकाउन। अन्डा हाल्यो भने झन् जति सामानहरू हाल्यो त्यति हाम्रो यो पैसा पाइन्छ के। धेरै टाइम पनि भनेको जस यो ग्यासमा चाहिँ रिफिल गर्न नपर्ने ग्यासहरू। अब चाहिँ हामीले यो झरालाई पनि हाम्रो कति छ 24 लगभग 12 1 12 12 12 36 पिस छ यहाँ। अब त्यसरी नै त अब काउन्ट गर्न पऱ्यो। सानोमा पढेको यस्तो भयो छैन यार, 22 यार। अब यसो जिम सिमतिर पनि जान पर्ला कहिलेकाहीँ, यसो अब बडी सडी पनि बनाउनु पऱ्यो। गेम खेलेर जिन्दगी चल्दैन, जिम गरेर पनि जिन्दगी चल्दैन। रेडी भयो हाम्रो यो चिजको र मेटेरियल भनौँ, कर्ड भन्छ यसलाई चाहिँ अहिले। चिज पछि बनिसकेपछि बल्ल चिज भन्दो रहेछ। एकचोटिमा ठ्याक्क एक क्यान भ्याइदो रहेछ हाम्रो। त्यो कति छ अन्डा पनि हालौँ, रोज खाऊ अन्डा, पुलिस मारेगा डन्डा, गोलो गोलो अन्डा, पुलिसको डन्डा, हनुमानको पुच्छा, रामको तीर भनेर समथिङ त्यस्तै के पढ्थ्यौँ नि हामीले सानोमा। अब चाहिँ हामी जाम के गरौँ भन्दा अन्डा पनि भइगएको छ, दुध झिकौँ, 7 दिनमा 2 टाइम्स झिक्नुपर्छ, नेक्स्ट डे हो। सो अब चाहिँ डे 1 पुगिसक्यौँ। दुध चाहिँ अब सबैको हामी दुध झिक्नुपर्छ, because milk is the power. यत्रो र चिजहरू यो कडहरू छ, चिजहरूलाई पनि हामी स्टोर गर्न छ, बल्ल चिज बन्छ। सब झिकौँ न एकचोटि पछि। हाम्रो यो सेल्फहरू अझै बनाउन पर्छ क्या, अझै दुई चारवटा सेल्फ बनाउन पर्छ चाहिँ मान्छु म मेरो विचारमा। किन यस्तो हल्का ढल्को छ? नजिक बल्ल राम्रो देखिन्छ यो क्यामेराले, टाढाबाट त कस्तो काको काले हप्सी चाहिँ देखिन्छ। अब साइड गरौँ न हल्का। अब यिनीहरूलाई हामीले यस्तो गोली किन वेस्ट गर्ने मार्नलाई, अब हामीले त्यही गरिदिउँ न त, मस्त यिनीहरू खानापानी बन्द गरिदिउँ। या मरो तिमीहरू बङ्गुरहरू, मेरो भित्र पठाऊँ न, यहाँ किन पछि भित्र एकै ठाउँमा कलेक्ट गर्न सजिलो हुन्छ। यिनीहरू यार बाहिर बस्छ भने त भ्याउँछ कि, कुनै बाहिर कुनै भित्र, भित्र भगाउन गोली हान्नु। ए, तल हानेको भाग्दैन यार, एउटालाई हान्नै पर्यो, कुन चाहिँलाई हानौँ। आहा, अब जान्छ, अब गोली अब जान्छ। यिनीहरूलाई त नानौँ अलिअलि, अर्को दिन मोटाउला नि खाने। भित्र जाऊ त सबै, फेरि साँच्चैको लाग्ला है तिमीहरूलाई। भित्र गयो नि सबै। एउटा कुलर बचेको छ, बाहिरको कुलर त सब हाम्रो कुनैमा भरेको छैन होला। के गर्नु त यार, यता हाम्रो कडहरू राख्न पनि काम लाग्छ। यो कुलर यता पनि राखौँ न। हाम्रो डगी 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 महाराज एउटा कड बाहिर आएको छ, डगीलाई हाम्रो खाना हालिदिउँ। खाना त हैछ, अझै खाना हाल्ने पनि डगी दिले पनि हाम्रो खाना खान पर्यो। ए हाई दैया मट होला रे। सब कडहरू हामीले स्टोर गरेर राखिरहेको छौँ, यहाँ बन्दैछ। त्यो चाहिँ मैले देखाएन, सबै देखाउन थाल्यो भने ल्याङ लाग्ला। अब मिल्क झिकौँ अनि ल मिल्क यताको पनि झिकेर भ्याइयो। त्यो दिनमा लगभग कति दिन्छ, एक दिन 700को डेली बेच्न पाए त रियल लाइफमा चाहिँ के क्याच चिज बनाउन सकिन्छ। कम गाह्रो हुन्छ पाल्न, यहाँको यत्तिकै चाहिँ उचाल्नु पऱ्यो, भोक लाग्छ के लाग्छ। अब हामी यसो सपिङ गर्न जानुपर्छ कि हाम्रो जनरल स्टोरतिर। जनरल स्टोर पनि आयो ल। अब केही सामानहरू के पानी छैन कि हाम्रो डगीहरूको लागि, फेरि त्यो हाम्रो जुन विन्ड मिल हाल्थ्यौँ त्यहाँबाट पानी नजाँदो रहेछ, अरू किन्नुपर्छ, छुट्टै जार किन्न पर्दो रहेछ। एउटा पानी किनौँ, क्याट त नकिनौँ यार, क्याट हेरौँ न, क्याट त फेरि कुकुर बिरालो लड्ला नि फेरि। स्टनर पनि चाहिएन। एउटा मिल्क मेसिन, अब भेडाको दुध झिक्न चाहियो। ट्रिमर भेडालाई पनि अब खाल के भन्छ यसो गरौँ न, ट्रिम गर्नु पर्यो। मिल्क can दुईवटा इनफ हुन्छ, दुई तिनवटा किनौँ न। बाँकी यो त ठिक छ, बुलसुल किन्ने। बुलसुलले यत्तिकै हानिदियो भने हामीलाई। अब चिज किन्ने किन्दा ब्लु मोल्ड के चाहियो त हामीलाई? डगी कुन डगी किन्ने? यो किनौँ न, अरू त सबै सानो फुच्चे। यति इनफ हुन्छ होला। किन्ने धेरै अरू हेरौँ न, यसो हेर्दै जान्छ अब तल तल। किन्ने जनावर त चाहिँदैन। खाना किनौँ, 1 2 3 हुन्छ होला यति। यति अहिले हुन्छ। अब जान्छ हामी चाहिँ। ए आइज। यस भयो भयो। कति सानो कुत्ता हो यार। ओए, यत्रो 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 यार, मेरो पनि यत्रै सेम यस्तै कलर, हल्का यसको यो ब्राउन कलर ठाउँमा ब्ल्याक र हल्का हल्का व्हाइट छ। हाइट पनि यत्रै होला कि मेरो डगीको यार। सब सामानहरू मिलाएर राख्नुपर्छ हामीले चाहिँ। अब भेडाको दुध झिक्छौँ होला हामीले। सो मिलियन डलर चाहिँ यो भिडियोमा पोसिबल देखिन, अर्को भिडियोमा चाहिँ मिलियन डलर अब यस्तै तिन चारवटा भिडियो लाग्छ होला। If you like this content you can enjoy. अनि यदि GTA 5हरू अरू कुनै गेम प्लेको चाहियो भने you can just comment. बुझिस् नि रसल भाइ, रसल वाइपर। मे नागिन नागिन अट्दैन।
डगी तैँले लिएर आ त। ओए डगीले काम गर्छ अरे डगी त। ए डगी तैँले अरू जस्तो दिने काम गर्छस् कि नै? जाम डगी सुर। हेरौँ है केही कुत्ता आइसक्यो हाम्रो अगाडि, हेरौँ न कति सानो यार, देखिँदैन नदेखि त यार बिरालो ल्याउनु भने त बिरालोले खाइदिन्छन् होला तँलाई। है तल त हाम्रो ऱ्यान्च यस्तो उडाएर गइदिउँ न स्वाट। यो हाम्रो ऱ्यान्च हुन पुरै रुखै रुख थियो, अहिले हामीले केबाट के बिल्ड गरिसक्यौँ। सुरुमा हाम्रो उताको एउटा जो हाम्रो ग्यारेज मात्रै थियो, उता अनि हाम्रो त्यो ग्यारेज मात्रै थियो हाम्रो त्यो राइट साइडको। अहिले हामीले के के कति तिनवटा बान अनि एउटा सिपको घर। सिपको घर चाहिँ मैले बान चाहिँ बनाएन, आफैले घर बनाइदिएँ। ट्रिम गर्न, ट्रिम गरौँ न। ओ ए सिपको के अरे सिपको यो उल पाइयो हामीले। उल कहाँ बेच्थ्यौँ यार हामीले, त्यो नाङ्गै भएन त यार, सानोमा त छँदै छैन। अझै उता कहाँ गयो हाम्रो सिप? यति भएपछि भइहाल्यो। अब चाहिँ हामीले मिल्किङ मेसिन ल्याएको थियौँ नि, अब दुध दुहाउँ न, मिल्छ कि नै? दुध मिल्न पर्ने हो। त्यहाँ सिपको हाम्रो मोल्ड हुन्छ नि चिज बनाउने, जोडान भनौँ न, हाम्रो जोडान त अब के भन्छ नि, मिल्दो रहेछ। ओइ कति त भाइ यार दुध त हुन त यो कहाँ गाईहरूले दुध दिन सक्छ। अब अर्को सिपमा हालौँ, हल्का बिचतिर राखौँ है यसलाई। कहिले भेडाहरूले सिँढी चढ्छ भनेर भेडाहरूलाई सिँढी पनि राखिदिएको। यो त प्रेग्नेन्ट रहेछ यार एउटा त। यो झिक्ने कस्तो यार, यति आलु त जाऊ त। कस्तो सानो भेडाहरू भन्दा पनि सानो छ यार हाम्रो कुकुर त यार। अरू दुइटा पनि छ हामीसँग, टोटल 3 डग भयो। अझै पाँच छवटा डगी ल्याउनु पर्छ क्या। झिक्नै मिलेन त यार। औ, हल्का बस्न पर्दो रहेछ ल। दुध झिकौँ। कस्तो अभिषेक हल्का पछाडि आइज त। अभि मेरो नाम भेडा बाख्रा पाल्ने मेरो काम भयो, यति नै इनफ हुन्छ होला। ए डगी बाहिर निक्ले, मलाई मेरै पछि आउँदै यार, हुन त मेरो डगी हो। बोलो भेलुजी महाराज कि जय। एउटा डगको हाम्रो एउटा मात्रै घर छ, दुईटा घर बनाउँ यता बनाउँ न, उताको पनि काटेर यहाँ दुईटा बनाइदिउँ न। फेरि प्ल्याङ्कहरू पछि लिएर आउँदा के हुन्छ। हुन्छ यो डगीको घर भएको। डगी त अन्त नयाँ घर पाउने भइस। यहाँ पनि छ यार। यहाँ आएछ एउटा, यहाँ राखिदिउँ एउटा, यहाँ दुईटा घर बनाइदिउँ न हाम्रो डगीहरूको लागि। अरे यार किन गाडीमा चढ्छस् भाइ त? प्ल्याङ्क पुगेन अहिले चाहिँ एउटा गराइदिउँ। म अझै 8वटा प्ल्याङ्क पुगेन। ल डग आफ्नो घरतिर पनि गइस् त। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले अब अझै 5-6वटा कुकुरहरू ल्याउँला होइन, 5-6वटा कुकुरहरू ल्याउँला, त्यसको केही न केही गरौँला। अहिलेलाई चाहिँ यति नै गर्नुपर्छ चाहिँ मान्छु म पनि। डगी तँलाई पनि यस्तो मसारिदिउँ न हाम्रो कुकुरलाई। सो धन्यवाद सबैजनालाई। यदि तपाईँहरूलाई यस्तै नयाँ नयाँ भिडियो चाहिन्छ भने होइन, यस्तै दामी दामी भिडियो चाहिन्छ, लाइक हान्ने कमेन्ट हान्ने हुन्छ। अभिषेक दाइले बनाइहाल्छ, 3-4 महिनापछि बल्ल नयाँ भिडियो हालेछ। This one is basically vlogging channel थियो क्या मेरो, त एजेटी भ्लग चाहिँ छ क्या नाम। सो गेमिङमा त्यस्तो हान्दिनँ न, गेमिङ पनि यार कति 1-1.5 वर्ष भयो भिडियो नहालेको गेमको।
ठिक छ सबैलाई। अब ऱ्यान्च सिमुलेटरमा हामीले $1 मिलियन पुऱ्याउने छौँ। आज चाहिँ अब सानो सानो एपिसोड राखौँ, टाइम धेरै नै लाग्छ यसको लागि, छिटो हुँदैन। अनि नेपाली पनि त्यति ऱ्यान्च सिमुलेटरको भिडियो हाल्ने धेरै ज्यादा छैनन् होला, त्यही भएर पनि मैले भिडियो हालेको। So how's my hair style, हल्का कपाल काट्ने बेला भएको रहेछ, कालो त देखिँदैन नि के हो। अनि सबैलाई धन्यवाद यो भिडियो हेरिदिएकोमा। It's your boy Abhishek Jang Thapa Chhetri, all the way from gaming from the AGT Vlogs. AGT Vlog यस्तो गर्दा फेरि यो कपालले लाइट छेकिँदो रहेछ, कस्तो कपाल हप्सी चाहिँ देख्छ। ल सबैजनालाई thank you.